गत मङ्सिर 20 गतेका लागि तय भएको एमबीबीएस परीक्षा एकाएक स्थगित भयो र पुनः मङ्सिर 27 गतेका लागि तय भयो। तर स्थगित हुनुको पछाडि कारण थियो परीक्षा अगाडि नै प्रश्नपत्र किनबेच। शिक्षा क्षेत्र विकासका लागि केही गर्छु भन्नेहरू प्रश्नपत्र किनबेचमा लाग्न थालेका उदाहरण एकपछि अर्को गर्दै बाहिर आउन थालेका छन्। नेपालमा यसरी परीक्षा अगाडि नै प्रश्नपत्र सार्वजनिक हुने नौलो घटना भने होइन। यसअघि 2070 सालमा बाँकेको कोहलपुर परीक्षा केन्द्रबाट कक्षा 12 को आंशिक अंग्रेजी विषयको प्रश्नपत्र परीक्षा अगाडि नै सार्वजनिक भएको थियो। सोही वर्ष सिन्धुलीबाट कक्षा 8 को जिल्ला स्तरीय परीक्षाको प्रश्नपत्र पनि परीक्षा हुनुभन्दा एक घण्टा अगाडि नै सार्वजनिक भयो। 2069 सालमा त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको प्रवेश परीक्षाको प्रश्नपत्र 50,000 मूल्यमा बिक्री भएको कुराले सनसनी मचाएको थियो। यसैगरी 2068 सालमा पनि कक्षा 12 को भौतिक शास्त्र, होटल व्यवस्थापन र कम्प्युटर विज्ञान विषयको प्रश्नपत्र परीक्षा हुनु पूर्व नै सार्वजनिक भएका थिए। यस्ता कार्य हुनु भनेको बौद्धिक र पेशागत बेइमानी हो भन्छन् शिक्षाविद विद्यानाथ कोइराला।
प्रश्नपत्र किन आउट भयो भने त हरामीपना हो, बौद्धिक हिसाबले बेइमानी हो, पेसागत हिसाबमा बेइमानीपना हो।
एकातिर पहुँच हुनेहरू लाखौंमा प्रश्नपत्र किनिरहेका छन् भने अर्कोतिर मेहनती विद्यार्थी सो अध्ययनले दिनरात मेहनतका साथ परीक्षाको तयारी गर्न बाध्य छन्। रात दिन मेहनत गरेर परीक्षाको तयारीमा जुटेका विद्यार्थीलाई यो घटनाले मनोबल गिराउँछ भन्छन् अर्का शिक्षाविद मनप्रसाद वाग्ले। यस्ता लज्जास्पद घटनाले नेपालका विश्वविद्यालयको विश्वसनीयतामाथि नै प्रश्न उठेको उनको भनाइ छ।
नम्बर 1 शिक्षा मन्त्रालय नै हो जसले क्वेसन पेपर उसैले बनाउँछ, गोपनीयता कायम राख्नु उसको दायित्व हो, उसले गोपनीयता कायम गर्न नसक्नु उसको कमजोरी छ नम्बर 1। नम्बर 2, जुन सेन्टरमा चाहिँ तपाईँको चाहिँ क्वेसन पेपर पुग्ने हो त्यो सेन्टरको चाहिँ विश्वास जुन शिक्षा मन्त्रालयले गरिरहेको छ नि त्यो विश्वास अब कायम रहेन नि त। त्यस कारण दोस्रो तपाईँको त्यो ट्रायङ्गलमा 1 नम्बर शिक्षा मन्त्रालय नै हो, दोस्रो नम्बर केन्द्र भयो जुन केन्द्रबाट परीक्षा सञ्चालन हुन्छ त्यहीँबाट क्वेसन आउट भयो यसपालि। अनि तेस्रो भनेको चाहिँ त्यो विद्यार्थी र त्यो चाहिँ प्रश्नपत्र बेच्नेको बिचमा मिलाइदिने मध्यस्थकर्ता गिरोह जुन डाक्टर साहबको अहिले नाम आएको छ नि कुशवाहा, उहाँ त पहिले पनि यस्तै काण्डमा परिसक्नु भएको, अहिले पनि त्यही काण्डमा पर्नु भएको छ।
यता शिक्षा मन्त्रालयका सचिव अब लिइने परीक्षामा निजी विद्यालयलाई सहभागी नगराउने र यस्ता कमजोरी हटाउने दावी गर्छन्।
परीक्षा केन्द्रमा पनि अब शिक्षा मन्त्रालयले विश्वास गरेकै मान्छेहरू जसलाई चाहिँ शिक्षा मन्त्रालयले आफैले पनि सजिलै कारवाही गर्न सक्छ। यता अहिले निजी क्षेत्रको विद्यालयको शिक्षकभन्दा हाम्रै कर्मचारीहरू हुन्थ्यो भने अझ बढी डर त्रास पनि हुन सक्थ्यो होला। त्यस्तो पनि चाहिने रहेछ कि भन्ने हामीलाई अहिले फिल भएको छ। त्यसकारण हामी त्यसमा पनि अब होमवर्क गर्छौँ। अब आउने शनिबारको परीक्षा लाग्छ, हामी त्यस किसिमले पनि जान्छौँ।
तर अस्थायी उपायको खोजी गर्नु भनेको अपरिपक्वता र केटाकेटीपन हो भन्छन् शिक्षाविद विद्यानाथ कोइराला। स्थायी रूपमा नै यस्ता समस्या समाधानका उपाय खोज्नुपर्ने उनको तर्क छ।
शिक्षा सचिवजीले भन्नुभएको जस्तो सरकारकै मान्छे लाउने के गर्ने यो बाटो चाहिँ मलाई केटाकेटीले नाटक गर्ने जस्तो लाग्छ। किन त्यस्तो लाग्छ भनेर भनेदेखि त्यो चोराउने नियत नै भयो भने त जसरी पनि चोराउन सक्छ।
चिकित्सक बनेर बिरामीको सेवा गर्नुपर्ने व्यक्ति जो अहिलेदेखि नै गलत बाटो अपनाउँछ भने यस्ता व्यक्तिबाट हामीले के आशा गर्ने?